5-6 वर्षको बसाइ हो होइन, सायद रुनु भयो होला जस्तो लाग्छ, अलिकति बाहिर नरोए पनि भित्र चाहिँ सायद रुनु भयो होला जस्तो लाग्छ मलाई।
रोयो होला है।
मिनेटको मैले गर्दाखेरि 80 रिङ्गेट थियो है।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी इन्द्र जिजबिसा। सिलिचुङ टेलिभिजन र आइएमए मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज मैले एकजना नवप्रतिभालाई मेरो अतिथिको रूपमा निम्ताएको छु। उहाँ हुनुहुन्छ प्रेम तमु, अर्थात् प्रेम गुरुङ। आदरणीय दर्शक महानुभावहरू, प्रेम तमुलाई यो कार्यक्रममा म स्वागत गर्न चाहन्छु। प्रेमजी, यहाँलाई स्वागत छ।
Thank you so much तपाईँहरूको सम्पूर्ण होल युनिटलाई। म तपाईँहरूको नवगायक लोक तथा आधुनिक गायक प्रेम तमु।
तपाईँ भर्खरै मलेसियाबाट नेपाल आउनुभएको छ र गीत रेकर्ड गराउने तयारीमा पनि हुनुहुन्छ होइन? भर्खरै हिजो मात्रै आइपुग्नु भएको होइन? कस्तो गीत रेकर्ड गराउँदै हुनुहुन्छ?
जुन मैले मलेसियामा बसेर 3वटा गीत रेकर्डिङ गराएँ, त्यो गीत चाहिँ सबै लोकदोहोरी गीतहरू छ होइन। एउटा चाहिँ पूर्वेली छ, अरू दुईवटा गीतहरू चाहिँ लोकदोहोरी पश्चिमेली गीतहरू जस्तो छ। अब चाहिँ मेरो यहाँ जति पनि रेकर्डिङ हुनेवाला गीतहरू सबै आधुनिक गीतहरू रहेको छ। हजुर,
यो आउने रेकर्ड हुने गीत चाहिँ कस्तो छ, सुन्न मिल्छ?
मिल्छ होला,
ओके, सुनाउनुहुन्थ्यो त्यो।
ठिकै छ। यो गीतको शब्द छ रचना तामाङको भने सङ्गीत रेन्ज रहेको छ सुमन राईको। यो गीतै थोरै गुनगुनाउन चाहन्छु।
ओके ओके,
दुखाउँदिन मन भन्थ्यो तिमी, टुकुरा टुकुरा पारिदियो। दुखाउँदिन मन भन्थ्यो तिमी, टुकुरा टुकुरा पारिदियो। मेरो माया कमी भो कि किन मलाई छाडी गयो।
निकै मिठो गीत सुनाउनु भयो यहाँले होइन? तपाईँ यसरी सङ्गीतमा लाग्दा लाग्दै अथवा यति मिठो गीत गाउने यति प्रतिभा भएको मान्छे किन वैदेशिक रोजगारीमा चाहिँ किन जानुभएको?
मेरो सर्वप्रथम भन्नुपर्दाखेरि नेपाली गीत सङ्गीतलाई म माया गर्थेँ, सुन्थेँ, तर मेरो जब विदेशमा पुगिसकेपछि एउटा दुःख पीडा सँगसँगै घरको याद, त्यसै गरी साथीभाइको याद सँगसँगै एउटा नेपाली गीत सङ्गीतलाई माया गर्न पुगेँ होइन।
कतिको सजिलो हुँदो रहेछ त, कतिको सहज हुँदो रहेछ मलेसियाबाट रेकर्ड गर्नको लागि चाहिँ?
मैले त्यो 3वटा गीतहरू रेकर्डिङ गरेँ मलेसियामा होइन। तर त्यहाँ कस्तो भयो भनेदेखि अलिकति आफूभन्दा नेपाली गीत सङ्गीतमा लाग्नुभएको हुनुहुन्थ्यो कोही कोही व्यक्तिहरू, मलाई एकदमै विदेशी भूमिबाट पनि सहयोग गर्नुहुने नाम लिन चाहन्छु होइन। लाल सयात्री परियार, मलाई पनि एकदमै हृदयदेखि नै सम्झन चाहन्छु। त्यसै गरी यो नेपाली गीत सङ्गीतमा पहिलो शब्द लेखेर दिनुहुने मेरो दक्ष दाई आदरणीय उहाँ दाईलाई पनि म सम्मान गर्न चाहन्छु। त्यसै गरी अर्को हुनुहुन्छ एकजना लोकदोहोरी गायक तथा सङ्गीत पनि गर्नुहुन्छ वीरेन्द्र कठायत, उहाँको पनि ठुलो हात रहेको थियो होइन। र मलेसियाबाट मैले यसरी यो नेपाली गीत सङ्गीतमा लाग्नु एकदमै खुसी लाग्छ मलाई, उहाँहरूलाई म जहिले पनि सम्झिन चाहन्छु।
सम्झाउँछ। हजुर, तपाईँको मोटामोटी रूपमा मलेसिया बसाइ चाहिँ कस्तो रह्यो?
मेरो मोटामोटी बसाइ भन्दाखेरि एकदमै ठिकठाकै थियो। पहिला पहिला परदेशी भूमि त्यस्तै नै हो होइन, सुरु सुरुमा नयाँ नयाँ हो, 14-15 घन्टा 12 घन्टा काम गर्नै पर्ने थियो। त्यसपछि बिस्तारै पुरानो हुँदै गइसकेपछि बिस्तारै 8 घन्टातिर पनि ड्युटी झऱ्यो होइन। मेरो 8 घन्टा मात्रै ड्युटी थियो, 26 दिन काम थियो। त्यसपछि खाली समयलाई चाहिँ यो नेपाली गीत सङ्गीतलाई सुन्ने, त्यसपछि सुनेकै भएर कभर गर्ने, यस्तै यस्तै गरेर नेपाली यो सङ्गीत आजसम्म यो क्षेत्रसम्म आइपुग्यो भन्नुपर्छ।
हजुर, ओके, हामी फेरि अर्को गीत सुन्छौँ। तपाईँको आफ्नै सुनाउनुहुन्छ या अरू कसैको सुनाउनुहुन्छ?
ठिकै छ। मेरो यो पहिलो लोकदोहोरी गीत हो चञ्चल भयो मन, जुन नेपाली साङ्गीतिक क्षेत्रमा मेरो सुरुवातै त्यहीबाट भन्नुपर्छ। यस गीतको शब्द रहेको छ दक्ष तमुकै, अनि आदरणीय एकदमै लोकदोहोरी चर्चित गायिका शान्तिश्री परियार दिदीले साथ दिनुभएको छ। चञ्चल भयो मन, यो नै सुनाउन चाहन्छु। हे सँगसँगै दाउरा घाँस गरेको अरुण नदी, सँगसँगै तरेको चञ्चल भयो मन।
चञ्चल भयो मन जति टाढा भए नि माया त गाढा भयो झन्। सँगसँगै तरेको अरुण नदी, सँगसँगै तरेको चञ्चल भयो मन। चञ्चल भयो मन जति टाढा भए नि माया त गाढा भयो झन्।
आहा, माया अर्थात् सायाङ होइन, सायाङहरू कतिको चञ्चल हुन्थ्यो नि त त्यहाँ सायाङहरू चाहिँ
हजुर। अब कस्तो हुँदो रहेछ भनेदेखि साङहरू त धेरै नै मलेसियामा होइन, मलेसियाको बारेमा सबै कुरो बताइराख्न नपर्ला होइन, सबैलाई नै प्रायः हजुर थाहा छ होइन।
पाउँछ। त्यही पनि तपाईँको मुखबाट सुनौ न।
र पनि अब हुनुहुन्थ्यो, तर त्यो सबै आफूमा भर पर्ने कुरो हो होइन। तर एउटा काम सँगै काम गर्ने भइसकेपछि एउटा साथीको नाताले हुनुहुन्थ्यो, धेरै नै हुनुहुन्थ्यो।
कावान कावान होइन, जलान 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 कावान होइन,
हजुर हजुर।
अनि जलान जलान कावान नासी मकान,
नासी मकान, नासी लामा मकान।
नासी लामा मकान।
हजुर।
कतिको गरिन्थ्यो जलान जलान चाहिँ त्यहाँनिर
जलान जलान ठिक ठिकै भन्नुपर्छ भन्दा पनि मेरो अब सन्डे आइतबार मेरो सबै छुट्टी नै हुन्थ्यो होइन। सके यसो घुमघाम त हल्का भइहाल्थ्यो होइन सायाङ सायाङसँग।
गर्नुहुन्थ्यो? भनेपछि सायाङहरू निकै रुनुभयो होला है तपाईँ आउँदाखेरि?
सायद त अब 5-6 वर्षको बसाइ हो होइन, सायद रुनु भयो होला जस्तो लाग्छ। अलिकति बाहिर नरोए पनि भित्र चाहिँ सायद रुनु भयो होला जस्तो लाग्छ मलाई।
रुयो होला है। हात्ती साकेट
हात्ती साकेट अलिअलि।
अलिअलि है, हात्ती साकेट भयो है।
हजुर हजुर
ओके, एकदमै रमाइलो। अब तपाईँ गीत रेकर्ड गर्दै हुनुहुन्छ कि तपाईँ मलेसियालाई सधैँको लागि छोडेर आउनुभयो या फेरि जानुहुन्छ?
हजुर। मैले मलेसियाको लागि चाहिँ यो बसाइ पनि 6 वर्षको अन्तरालपछि आइयो भन्नुपर्छ र अहिलेको समयमा जस अन्त्य नै गरेर आएको छु।
अन्त्य नै।
हजुर, अन्त्य।
के छ त अब तपाईँ गीत सङ्गीततिरै लाग्ने हो या फेरि अर्को देशतिर जाने हो, के छ विचार चाहिँ?
यो मेरो सोचाइ चाहिँ मैले गीत सङ्गीततिर नै लाग्ने नै भनेर म आएको छु होइन। हेरौँ अब यो 3-4वटा मेरो आधुनिक गीतहरू अब सायद यो 1 तारिकदेखिको रेकर्डिङ हुने क्रम छ, जारी हुँदैछ होइन। त्यसपछि यो गीतहरूबाट त्यसपछि यहाँ पहिला विदेशी भूमिबाट नेपाली गीत सङ्गीत क्षेत्रमा लाग्यो होइन, रेकर्डिङ गराइयो। अब यहाँ आफ्नै जन्मभूमिमा आएर यो नेपाली गीत सङ्गीतलाई माया गर्दैछु, रेकर्डिङहरू गराउँदैछु होइन। कि कति अब श्रोता दर्शकहरूको माया साथ सपोर्ट कतिको पाइन्छ मिल्छ होइन, त्यो अनुसारले म नेपाली गीत सङ्गीतलाई म भुल्ने छैन, कहिले पनि छाड्ने छैन।
भुल्ने छैन।
हजुर।
हुन्छ प्रेमजी, फेरि हामी अर्को एउटा गीत सुन्छौँ, कुन सुनाउनु छ यति बेला?
यति बेला एउटा सुनौँ मैना रानी, यो सुनौँ है त, अलिकति चलेको गीत होइन।
ओके। ए
सृष्टि कहाँ रहन्छ र माया नभए, सृष्टि कहाँ रहन्छ र माया नभए, मनी कहाँ रहन्थे र तिमी नभए, मनी कहाँ रहन्थे र तिमी नभए। दुखेको मन निष्ठुरीलाई भन्न नहुने, को छ माया यो संसारमा छोड्दा नरुने, को छ माया यो संसारमा छोड्दा नरुने। हे मैना रानी रुवाई जान्छौ कि।
निकै मर्मस्पर्शी गीत, निकै मजाले पनि गाउनुभयो यहाँले होइन। जस्तै त्यहाँनिर मलेसियामा नेपाली गीत सङ्गीत जति तपाईँले रेकर्ड गराउनु भयो, त्यहाँनिर माहौल चाहिँ कस्तो छ नेपाली गीत सङ्गीतको? पहिला त निकै मार्केट थियो, अहिले कस्तो छ त्यहाँ चाहिँ?
त्यो मैले 3वटा गीत रेकर्डिङ गराएँ होइन। त्यहाँ कस्तो छ भनेदेखि अलिकति अब ड्युटी नै छाडेर आउनुपर्ने, नत्र भने त्यहाँ सन्डे पनि प्रायः जसो बन्द हुने अफिस होइन। त्यसपछि 8 घन्टा ड्युटी गरेर मैले जुन रेकर्डिङ गराउँदाखेरि चाहिँ 8 घन्टा गरेर त्यो सनवे भन्नेमा एउटा रेकर्डिङ स्टुडियो छ, त्यो स्टुडियोमा मैले 3वटा रेकर्डिङ, तामिल, एकदमै तामिलको स्टुडियो 5 तला माथिको थियो, त्यहाँ मैले जस ओभर टाइम आफ्नो ओटी छोडेर पनि बेलुका 8 घन्टा ड्युटी गरेर 5 बजे 5:30 बजे पछाडि गरेर चाहिँ यो 3वटा गीतहरू मैले त्यसरी रेकर्डिङ गराएको हुनुपर्छ।
हजुर हजुर, त्यहाँको तामिलहरूको स्टुडियो। खर्चको हिसाबले कतिको महँगो छ त्यहाँ रेकर्ड गराउनलाई?
त्यहाँ रेकर्ड गर्दाखेरि महिना मिनटको मैले गर्दाखेरि 80 रिङ्गेट थियो है, एक मिनटको,
एक मिनटको 80 कि एक घन्टाको?
एक मिनटको, हजुर, एक मिनटको 80 रिङ्गेट थियो।
एक मिनटको।
तर
अनि तपाईँको त्यो टेक लिँदा चाहिँ भएन त, निकै मिनटले जान्छ नि।
त्यो 4 मिनट 5 मिनटमा गीत कम्प्लिट हुन्थ्यो सर। त्यसरी हामीले जुन ट्र्याकहरू लिएर गइसकेपछि त्यहाँ कस्तो हुन्थ्यो भनेदेखि अब साथमा सके प्रायः जसो सङ्गीतकार साथमा हुन्थेन, एरेन्जर साथमा हुनुहुन्थेन होइन।
हजुर।
तर नेपाली गीत सङ्गीतलाई माया गरियो, तर त्यसरी पनि त्यो दुःखले पनि नेपाली गीत सङ्गीतलाई चाहिँ
तर त्यहाँनिर यो भयो कि भएन, सुरमा आयो कि आएन, कसैले भन्ने छैन, गएको गएकै गर्ने।
त्यस्तो कोही अलिकति गीत सङ्गीतलाई माया गर्ने कोही आफ्नै साथी छ भनेदेखि, साथमा गएको छ भनेदेखि उहाँले अलिकति यहाँ यस्तो भयो कि भन्ने खालको कुरो हुन्थ्यो होइन। त्यहाँ अनि ल है यसो गरौँ भन्ने हुन्थ्यो। नत्र भनेदेखि त्यहाँ गएर आफूलाई सुन्दाखेरि कस्तो तरिकाले ठिक भयो त्यो तरिकाले गीत रेकर्डिङ, हजुर त्यसरी गीत रेकर्डिङ गराएको।
त्यसले ओके गर्ने। रेकर्डिस्टले केही कम्प्लेन गर्दैन, यहाँ भयो भएन के भन्दैन।
त्यो कस्तो थियो भनेदेखि अलिकति त्यो इन्डियाको रेकर्डिङ स्टुडियो होइन, त्यो स्टुडियोमा चाहिँ प्रायः जसो म जतिफेर 3 पटकसम्म गएँ, अरू साथीहरूको कुनै बेला साथीहरूलाई पनि लिएर गएँ होइन। त्यति बेला चाहिँ सम्म म 3 पटक 4 पटक 5 पटक गएँ होला सायद। त्यति बेला पनि म 4-5 पटकसम्म जाँदा पनि मैले त्यहाँको जुन मलायोहरू होइन, तामिल मलायोहरू चाहिँ मैले त्यो स्टुडियोमा भेटिनँ। त्यो स्टुडियोमा सबै नेपालीहरू नै रेकर्डिङ गराउने है।
ए रेकर्डिस्ट पनि नेपाली?
नेपाली चाहिँ इन्डिया हो, इन्डियाको, तर त्यहाँ गीतहरू रेकर्ड गर्न जाने चाहिँ सबै नेपालीहरू हो।
ए सबै नेपाली।
हजुर, त्यो पछि उसलाई प्रायः जसो थोरै थोरै भाषाहरू र अलिकति कुन ठाउँमा टर्निङ पुगेको छैन त्यो चाहिँ हल्का उसलाई पनि थाहा भयो कि हजुर त्यो त्यति बेला चाहिँ उसले यहाँ अलिकति भएन कि भनेर फेरि रि गर्नु लगाउनुहुन्थ्यो होइन।
हजुर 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 हजुर।
त्यसरी रेकर्डिङ गराएको हुनुपर्छ मलेसियामा।
भनेपछि उहाँलाई रेकर्ड गर्दा गर्दा उहाँलाई थोरै नलेज भइसक्यो नेपाली गीत सम्बन्धी।
हजुर, नेपाली गीत सङ्गीतमा नलेज भएको, अलिकति कुन ठाउँमा अलिकति कहाँ घुमेन, कता पुगेन, कता अलिकति लम्ब्याउनु पर्ने छोटाउनु पर्ने होइन, त्यहाँ उसले फेरि रि गराउँथ्यो कि त्यसरी गरेको हुनुपर्छ।
गराउँथ्यो। खर्चको हिसाबले निकै महँगै रहेछ होइन त?
हजुर, एकदमै मिनटको 70-80 रिङ्गेट भनेको सायद त्यहाँ एक दिनको बेसिक पनि छैन भन्नुपर्छ होइन। अब 34-35 रुपियाँमा हामी जाँदाखेरि त 2007को कुरो अब 32 ए 24 रुपियाँमा गएको हामी, तर अब त्यो मिनटकै हिसाब गर्दा पनि त्यहाँ झन्डै 2 दिनको बेसिक चाहिँ उठ्थ्यो कि।
जस्तै मलेसिया काम गर्नुको हिसाबले पनि सेक्युरिटी छैन, एकदम डेन्जर मानिन्छ होइन, डेन्जर छ भनिन्छ। तपाईँ पनि 5-6 वर्ष भोग्नुभयो, कस्तो पाउनुभयो त्यहाँ?
हजुर, त्यहाँ सेफ्टी चाहिँ छैन भन्नुपर्छ। पहिलो कुरो के हुँदो रहेछ भनेदेखि मैले 6 वर्षको अनुभव गर्दा होइन, त्यहाँ सबैभन्दा कुरो आफूमा भर पर्ने कुरो रहेछ है। त्यहाँ अब आफू त्यही तरिकाले अब खाने हिँड्ने बाटोमा राति 1-2 बजे होइन लड्ने, अब त्यस्तै गर्ने, अब रोडै मेरो बाटै संसारै मेरो भन्दै गयो भने त अब त्यहाँ पनि धेरै अब छ होइन, मृत्यु हुने कारणहरू त्यस्तो नि छन्। तर आफ्नो ठाउँमा बसेर आफ्नो काम गर्ने, कुन ठाउँमा जानुपर्ने हो, के काम छ विशेष, त्यहाँ टक्क पुग्ने टाइममा आउने गर्दाखेरि त्यस्तो खासै चाहिँ मैले देखिनँ।
खासै छैन। विशेष गरी त्यहाँनिर डेन्जर भनेको रक्सी खाने होइन, रक्सी खाएर मात्ने, झगडा गर्ने र अर्को कुरो सायाङसँग लाग्ने।
हजुर हजुर, त्यो पैसा लाग्ने ज्यादा जस्तो चाहिँ साङमै लागेर पैसा चाहिँ सकिने। त्यसपछि बाई the by त्यहाँ अब कुरो नगरौँ त्यो चाहिँ होइन, साथीहरूले सायद होइन, त्यो साथीहरूले सबै संसारभरिको साथी दर्शकहरूले हेर्ने हो त्यो कुरो हो। तर सायाङहरूले गर्दा पनि कतिपय त्यहाँ घटनाहरू चाहिँ हामीले पनि देखियो होइन। तर जति पनि विदेशमा बस्नुहुन्छ दाजुभाइहरू, त्यो गर्न चाहिँ अलिक मलाई पनि ठिक लागेन भन्छु है, त्यो नगर्नु होला।
विशेष गरी त्यहाँ चाहिँ नेपालीहरूले खोला पारीकोलाई सायाङ बनाउँछ होइन?
हजुर हजुर, एकदमै एकदमै खोला पारीको भन्नुपर्छ।
तपाईँ चाहिँ खोला पारीको कि वारीको गर्नु सायाङ बनाउनु भएको थियो?
मेरो त्यति साह्रो घनिष्ठ सायाङ चाहिँ थिएन होइन, तर जस काम गर्ने ठाउँमा सँगै काम भएपछि हल्का हाई हेलो चाहिँ थियो, तर घनिष्ठ चाहिँ नभनौँ, थिएन भने।
हाई हेलो नभनौँ। झनै तपाईँ त एउटा कलाकार गायक मान्छे, तपाईँको गीत गाएरै लट्ठ पार्नुहुन्थ्यो होला सायाङहरूलाई।
त्यस्तो थिएन सर, त्यस्तो खासै थिएन। तर काम गर्ने ठाउँमा भएर एउटा घनिष्ठ साथीको नाताले थियो होइन, तर त्यस्तो खासै मैले 6 वर्षसम्म बसेँ त्यस्तो खाले खासै भएन सायाङ।
सही भएन।
हजुर,
भनेपछि तपाईँ मलेसियाबाट फर्केपछि तपाईँलाई अहिले मलेसिया सम्झना आइरहेको छैन?
एकदमै यो एकदमै 6 वर्षको अन्तराल बसाइ हो होइन।
आइरहेछ।
म फर्स्ट टाइम 6 वर्षमा एकैचोटि नेपालमा 6 वर्षमै आएको भन्नुपर्छ फिनिस होइन। एकदमै साथीहरूको याद छ होइन, सधैँ त्यत्रो खेलेको बसेको साथीहरू होइन। अब त्यो सायद लाग्छ होला केही समय, केही महिनै लाग्छ होला बिर्सनलाई।
बिर्सनलाई। ओके, साथीहरूकै सम्झना फेरि एउटा अर्को गीत सुनाउनु त, तपाईँको सुनाउनुहुन्छ या अरू कसको?
ठिकै छ, राजपालकै गीत गाउनलाई एकदमै।
ओके, हस् हस्।
मैले मायाले दिएको चिनो फाल्यो के राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो के राख्यो। Thank you.
तपाईँले यसरी गीत गाउन सुरु गरेको चाहिँ कति भयो?
गीत गाउन सुरु गरेको चाहिँ मैले 2017मा होला सायद, मैले पहिलो रेकर्डिङ चञ्चल भयो मन रेकर्डिङ गरेको होइन।
ओके, हुन्छ प्रेमजी, केही मिठो मिठो गीतहरू सुनाइदिनु भयो होइन। तपाईँको अर्को गीत रेकर्ड हुँदै नै छ, त्यसको लागि पनि हामी अग्रिम सफलताको शुभकामना।
हजुर
यहाँको साङ्गीतिक करियरले उचाइ चुमोस् होइन, अझै स्वरलाई निखार्नुहोस्, तिखार्नुहोस् होइन, माझ्नुहोस् होइन।
हजुर
अझै तपाईँको स्वरमा मजाइ पुगेको छैन कि जस्तो पनि हुन्छ सुनिरहँदाखेरि, त्यही पनि एकदम राम्रो छ होइन।
हजुर हजुर
यतिको स्वरले निकै माथिसम्म पुग्नुपर्छ र पुग्नेछ पनि होइन।
हजुर
आफ्नो अहिले तपाईँको उहाँ विदेशमा रहेर होइन, दुःख सुख जेनतेन उहाँ रेकर्ड गराउनु भयो, श्रोतामाझ ल्याउनु भयो, तर अहिले आफ्नो देशमा आउनु भएको छ, सजिलो छ होइन।
हजुर हजुर
यहाँ बिग्रेको यस्तो नभएको भन्ने कुराहरू सजिलै त्यहाँ मिलाउन सकिन्छ।
सङ्गीत हजुर
राम्रो गर्नुहोस् होइन। यहाँलाई धेरै धेरै हाम्रो शुभकामना र हामी कार्यक्रम करिब करिब अन्तिममा आइसकेका छौँ। अब हामी छुट्नुपर्ने हुन्छ। छुट्नुभन्दा अगाडि हामीलाई हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिनुहुन्छ? अथवा मलेसियाबाट भर्खरै आउनु भएको छ, मलेसियाको छुटेका साथीहरूलाई केही मेसेज दिनुहुन्छ, अथवा आफ्नो घर परिवारलाई, घर परिवार घरमा पनि पुग्नु भएको छैन, घर परिवारलाई दिनुहुन्छ कि मेसेज दिनुहुन्छ कि कसलाई के कसलाई सम्झिनुहुन्छ, अथवा सायाङलाई पो भन्नुहुन्छ कि सायाङलाई भन्नुहुन्छ भने मलय भाषामै भन्नुहोस्।
हजुर छैन ठिकै छ। जति पनि आज यो समय निकालेर तपाईँहरूले छोटो समय निकालेर मलाई यो ठाउँमा ल्याउनु भयो होइन, यो आफ्नै जन्मभूमिबाट चाँडै नै नेपाली गीतहरू रेकर्डिङ गर्ने तयारीमा छु। तपाईँहरूको साथ, सपोर्ट, माया र के कस्तो छ प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्न चाहन्छु। र विदेशमा मलेसियामा बसेको 6 वर्षसम्म अन्तरालसम्म बसेको सबै साथीहरूलाई एकदमै सम्झिरहेको छु होइन। अझै भने अघि नै बिर्सन केही महिना लाग्छ होला सायद त्यत्रो लामोको बसाइपछि होइन। सबै मलेसियामा रहनुहुने सबै मलाई प्रेम तमु भनेर चिन्ने सबैलाई सम्झिरहेको छु।
सम्झिनुहुन्छ। सायाङलाई चाहिँ के भन्नुहुन्छ?
सायाङलाई पनि के भनौँ, मिसौँ भनौँ,
सायाङ aku hati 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 sakit,
चिन्ता साकेट बुतुल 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 साकेट भन्नुपर्छ है।
betul betul sakit।